फ्लोरसम्म मात्रै पुगेको छ होइन, त्योभन्दा माथि हामी चढेको छैनौँ होइन, त्योभन्दा माथि के छ थाहा भएन।
हजुर। 1 बजेसम्म सम्पर्क हुँदा के भन्यो?
सम्पर्क हुँदाखेरि हामी माथि छौँ, सास फेर्नु अप्ठ्यारो भयो, धुवा बढी भइसक्यो भन्ने कुराहरू भइरहेको छ। अनि मैले चाहिँ त्यो सिसाहरू फुटाउनु सक्नुहुन्छ भने तिनजना केही देखिँदैन देखिँदैन, धुवाहरू भन्दै हुनुहुन्थ्यो। त्यही छैन, घर आउनुपर्ने हो नि त, भाग्यो भन्ने कुरा त यही आसपास त थाहा हुनुपर्ने हो नि त, केही जानकारी नै छैन नि त आसपास पनि।
यो चाहिँ नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय धरान 14मा अवस्थित रहेको छ। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1, त्यसै गरी नगर पार्टी कार्यालय रहेको यो भवन पूर्ण रूपमा क्षतिग्रस्त देखिन्छ बाहिरबाट हेर्दाखेरि।
त्यो भाइहरू यसो नगर, यो गर्नु हुँदैन, यो निजी सम्पत्ति हो भन्दाखेरि चाहिँ अत्यन्तै मानेन। अब हेलमेट लगाएको छ मान्छे, मास्क लगाएको छ, चिनिँदैनन्। र यो जेन्जीले कदापि गरेको होइन।
र यो चाहिँ हिजो नेकपा एमालेको पार्टी कार्यालय धरानको तोडफोड भएको छ। यहाँ सिसाहरू सबै र यो भित्रको टेबल कुर्सीहरू सबै बाहिर निकालेर जलाइएको थियो। र अहिले यो मादल यहाँ छ, यहाँ टेबल छ, यहाँ यो ठ्याक्कै अगाडि बाटोमा यो साउन्ड बक्सहरू, कुर्सी, टेबलहरू सबै जलेको छ। यहाँ दस्तावेजहरू, फाइलहरू के केहरू देखिँदैछ यहाँनिर होइन। एमालेको चुनाव चिन्ह सूर्य र यो कागजपत्रहरू सबै छन् यहाँनिर। यो यसरी एकदमै व्यापक तोडफोड गरिएको थियो। र एमालेको पार्टी कार्यालय, त्यसै गरी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय र माओवादी केन्द्रको पार्टी कार्यालय पनि तोडफोड भएको छ। र सामानहरू, घरहरू, भवन चाहिँ जलाउन दिएन, किनभने यो जल्यो भने फेरि छिमेकी घरहरू जल्छ भनेर। र यहाँ चाबी लागेको अवस्था छ अहिले चाहिँ। तर सुरक्षा निकाय विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी कुनै पनि स्थानमा देखिएको छैन। नेपाली सेना छातो चोकमा, भानुचोक लगायत केन्द्र मुख्य चोकहरूमा र पेट्रोलिङ गरिरहेको अवस्था छ। र हिजो यो आगो लाग्दाखेरि यो माथि तारहरू, यो टेलिफोन अथवा इन्टरनेटको तारहरू पनि जलेका छन्। र सकेसम्म आगो चाहिँ भवनमा लाग्न नदिनको लागि यहाँ लागिसकेको थियो, यो बाहिरपट्टि चाहिँ आगो होइन तोडफोड भइसकेको थियो हिजो म आइपुग्दाखेरि। र हामीले पनि निकै जोगाउने प्रयत्न गऱ्यौँ भित्र भवनमा आगो नलाउन भनेर, तर प्रयास गर्दा गर्दै पनि बाहिर सबै सामानहरू निकालेर यसरी आगो लगाएको छ, तोडफोड भएको छ। अहिले तथापि यहाँ कोही पनि देखिनुहुन्न। सामानहरू यो चेन गेटलाई पनि तोड्ने प्रयास भएको थियो हिजो, तर यो चाहिँ भित्रपट्टिबाट चाबी लागेको हुनाले यो तोड्न सकेन। हजुर, यो हिजो तोडफोड भएको यहाँनिर यसरी। यो चाहिँ नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय धरान 14मा अवस्थित रहेको छ। सिंहदेवी चोक मन्दिरभन्दा केही मासतिर आउनुपर्छ र यहाँको अवस्था यस्तो छ। दर्शक महानुभावहरू, यहाँ पनि सामानहरू असरल्ल बाहिर जलाइएका छन्। कुर्सी, टेबल, यो दराज पनि देखिँदैछ त्यहाँनिर। र यो चाहिँ भवनभित्र कतै आगो लाग्यो कि भन्ने बाहिरबाट चाहिँ देखिन्छ। यो झ्याल पनि फुटाइएको छ, ढोका पनि फुटाइएको छ। यहाँ बिजुलीका तारहरू, यहाँभित्र भएका सामानहरू केही पनि बाँकी छैनन्। ओहो, ओ my God, यहाँ चाहिँ आगै लगाएछ भित्र यार। ओ यसरी यो नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय, यो चाहिँ भित्र नै पनि यसरी सामानहरू जलाइएको, यहाँ कागजपत्रहरू जे जति थिए तारहरू पनि असरल्ल जलाइएको अवस्था छ। एकदमै दुःखद अवस्था। यहाँ झन्डाहरू, पार्टीको झन्डा हुनुपर्छ, यो पनि जलाइएको अवस्था छ। कुर्सी टेबलहरू, यो हल जस्तो थियो यहाँनिर, तारहरू हेर्नुहोस्, आगोले एकदमै ठुलो क्षति छ। यो कार्यालय माओवादी केन्द्रको पार्टी कार्यालय चाहिँ भित्र नै आगो लगाइएको रहेछ। यो अराजक समूह भन्नुपर्छ, जेनजी आन्दोलनको अगुवाहरूले त पक्कै पनि यो निर्देशन दिएको थिएन र उनीहरूले धरानको आन्दोलनलाई शान्तिपूर्ण रूपमा नै गरिरहेको थियो। हिजो दिउँसोसम्म कन्ट्रोल गरिरहेकै थिए अगुवाहरूले। त्यसको प्रत्यक्षदर्शीमा आफै पनि छु। भानुचोकसम्मको बृहत, भानुचोकबाट निस्किएको बृहत र्यालीलाई छाता चोकबाट उनीहरूले फेरि होइन मासतिर आउन नदिकन, पार्टी कार्यालयहरूतर्फ आउन नदिकन त्यहाँबाट मोडेका थिए र नगरपालिका 17 लाइन हुँदै फेरि भानुचोकमा पुर्याएको थियो। तर त्यो बेला छाता चोकमा र्याली आइपुग्दाखेरि नेकपा एमालेको पार्टी कार्यालय मतलब सामानहरू बाहिर निकालेर तोडफोड गरेर जलाइसकेको अवस्था थियो। भनेपछि जेनजीको आन्दोलन र्यालीमा परिणत भएर शान्तिपूर्ण ढङ्गले र्याली गरिरहँदाखेरि अराजक समूहले आएर पार्टी कार्यालय नेकपा एमालेको तोडफोड गरिसकेको अवस्था थियो र त्यहाँबाट र्याली नगरपालिकातर्फ मोडिए पछाडि त्यहाँ हल्ला भयो कि एमालेको पार्टी कार्यालय तोडफोड भएको छ भनेर। अनि म त्यहाँ पुग्दाखेरि त्यतिखेरसम्म सामानहरू सबै तोडफोड भइसकेको अवस्था थियो र यो चाहिँ नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय भित्र पनि आगो लगाइएको अवस्था रहेछ।
मैले त थाहा पाइनँ। यहाँ 8 बजे 8:30 बजे चाहिँ भाटभटेनीमा हान्दै थियो अरे हाम्रो भाइ, 17पट्टिबाट आउँदै थियो होइन, भाटभटेनी हान्दै थियो भन्दै थियो।
हजुर, त्यो त राति भयो, यो त दिउँसै गरे होला यो।
खै यो हामीलाई यहाँ अहिले थाहा भएन।
खै कति बजे गरे कति चाहिँ देशी लाइनमा चाहिँ 4:30 बजेतिर 5 बजे 5:30 बजीतिर गरेको देशी लाइनको घटना चाहिँ
हामीलाई त
हजुर
8 बजे हान्दै थियो अरे।
होइन, यहाँ चाहिँ यतापट्टि कति गर्ने थाहा छैन त्यो चाहिँ म चाहिँ थाहा पाएन
ऊ 17वटा आउँदाखेरि भाटभटेनी 8 बजे हान्दै थियो भन्दै थियो। अनि यता 16पट्टि त
हजुर,
हजुर।
कुनै म भन्दै थियो, हर्के कि हर्के हराएको थियो नि।
अब यहाँ चाहिँ कतिखेर आएर यो चाहिँ थाहा पाएन, पछि पो थाहा पाएर माओवादीहरूले पनि जलायो अरे भनेर सुन्नु आयो होइन। अनि बेलुका अब हामी त आउनु पाइएन।
यो फेरि कुनामा भएर पनि थाहा नै भएन क्या, कसैले थाहा पाउन सकेनन्।
थाहा पाउनु सकेन
तर त्यो तोडफोड गर्नेहरूलाई चाहिँ थाहा रहेछ फेरि होइन, यहाँ पार्टी कार्यालय छ भनेर।
छ भन्ने होला, अनि त्यो भएर थाहा भएर त आयो त।
हामीलाई त यहाँ त हुन चाहिँ नजिकै हो र नजिकै भए पनि यस्तो थाहा भएन।
अन्त हाम्रो घर त विजयपुर हो।
हजुर, विजयपुर। ए ल, मेरो चाहिँ 8 नम्बर हो दाइ तल।
हजुरको
भोटेपुर
हजुर,
अनि मन्जु भण्डारी सबै जलाएर यताउति
मन्जुजीको घर पनि अब के गर्ने,
गऱ्यो अरे।
मन्जु भण्डारीको भाटभटेनी यो, अनि यता पनि छ अरे नि, कता पनि अरे होइन यता
खै कता अहिले भाटभाटेको त धुवा आइरहेको छ यता, माथिबाट हेर्दा भइरहेको छ, धुवा कस्तो धुवा देखिरहेको छ अहिले।
धुवा आइरहेछ अहिले पनि। हो हो,
अनि यता कहाँ अर्को होटेल पनि भन्ने सुने, होटेल
अनि
होटल कञ्चनजङ्घा हाम्रो पूर्व मेयर मनोज म्याङ्बोको।
कञ्चनजङ्घा अन्त मनोज म्याङ्गोको होटल कञ्चनजङ्घा मनोज म्याङ्गोको हो नि त उसैको।
कञ्चनजङ्घा पनि भएको तल उसमा अटल पेट्रोल पम्प मुनि।
यता तल्लोपट्टि।
ल, उहाँहरू स्थानीय हुनुहुँदो रहेछ, 14 नम्बर निवासी, र उहाँहरूले यो कतिखेर भयो घटना थाहा पनि पाउन सकेनौँ भनेर भन्दै हुनुहुन्छ। निकेतन गल्ली धरान वार्ड नम्बर 2 स्थित नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1, त्यसै गरी नगर पार्टी कार्यालय रहेको यो भवन पूर्ण रूपमा क्षतिग्रस्त देखिन्छ। बाहिरबाट हेर्दाखेरि सामानहरू सबै बाहिर क्षति पुगेको छ र यहाँबाट सामानहरू सबै उठाएर लगेर तल सडकमा आगो लगाइएको थियो हिजो। यो भित्रको अवस्था, यति बलियो सटरलाई पनि यसरी तोडिएर भित्र भएका यहाँ सामानहरू सबै निकालिएको अवस्था छ र यहाँनिर चाहिँ मूर्ति पनि रहेको थियो। यो हल यहाँ कार्यक्रम हुने गर्थ्यो। सामानहरू सबै कुर्सी टेबलहरू फोडिएको छ, झन्डा यहाँ अबिर देखिन्छ, झोलाहरू, पार्टीका केही दस्तावेजहरू छन्। यहाँ रहेको शालिगहरू, यहाँ एउटा शालिग थियो, यो शालिगलाई तोडफोड गरिएको छ। यहाँ गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई संस्थापक नेता मध्येका उहाँको तस्बिर चाहिँ यहाँ जस्ताको तस्तै छ राखिएको। यहाँनिर मलाई लाग्छ यो उहाँलाई चिन्न गाह्रो हो, तर उहाँ जग्गादाता हुन् कि जस्तो लागिरहेछ मलाई। हाम्रो दिलकुमारी ज्यू सबै यसरी क्षतविक्षत अवस्थामा छ। यो भित्रको अवस्था एकदम हिजो अचानक धरानको जेनजी आन्दोलन अराजक बन्न पुग्यो र क्षति पार्टी कार्यालय मुख्य गरी काङ्ग्रेस, एमाले र माओवादीको पार्टी कार्यालयहरू क्षतविक्षत बनाइएको रहेछ। यो सिसाहरू यसरी तोडफोड गरिएको छ। यताबाट यो अर्को उतापट्टि छिमेकी घरमा पनि सिसाहरू झरेका छन् यसरी।
उतापट्टि यो माथिल्लो तलामा रहेको यो कुर्सीहरू यहाँ पनि तोडफोड गरेको छ। यहाँ पर ढोका झ्याल फोडिएको अवस्था छ। सबैभन्दा माथिल्लो तला यहाँसम्म पनि आएर ल हेर्नुहोस् त, यसरी सिसाहरू तोडफोड भएका छन्। एकदमै दुःखद दृश्य। प्रमुख पार्टी नेपाली काङ्ग्रेस, नेपालको प्रमुख राजनीतिक दल, 7 सालको आन्दोलन, 46 सालको आन्दोलन, 62-63को जनआन्दोलनको अगुवाई गर्ने, लोकतन्त्र गणतन्त्र स्थापनाको लागि हैन एकदमै लडेको लोकतान्त्रिक पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी जनयुद्ध लडेर गणतन्त्र स्थापनाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पनि ध्वस्त बनाइएको छ। यो राजनीतिक दलहरूप्रतिको वितृष्णा भनौँ अथवा जेनजीको नाममा लुटपाट अराजकता मचाउने र त्यो धमिलो पानीमा माछा मार्ने समूह जसले धरान शान्तिपूर्ण रूपमा आन्दोलन भइरहेको धरानलाई अशान्त मचायो हिजो, अराजक एकैचोटि अराजकता निम्त्यायो धरानमा हिजो बेलुकादेखि। र नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभित्रको अवस्था यस्तो रहेको छ। र नेपाली काङ्ग्रेसको पार्टी कार्यालयबाट झिकेर ल्याइएको मूर्तिको यो ढिस्को जस्तो लाग्छ मलाई। र यो दराजहरू, कुर्सी, टेबलहरू यो ठ्याक्कै भानुचोक अलिक वरतिर, यो ठ्याक्कै निकेतन स्कुलको गल्ली जाने बाटो यो देशी लाइनबाट त्यहाँ कार्यालयबाट झिकेर ल्याएर यहाँ सडकमा हिजो जलाएर खरानी बनाएको अवस्था छ। दर्शक महानुभावहरू, यसरी कामै नलाग्ने गरी यो भानुचोकतर्फको पश्चिमतर्फको दृश्य देशी लाइनबाट, यो पूर्वतर्फको माछाबाउडी नजिकै दोभान चोकको दृश्य हो यो। र अहिले धरानको जनजीवन सामान्य बन्दै गएको अवस्था छ। पसलहरू, बजारहरू बिस्तारै खुल्दै गएको छ। यता देशी लाइनको बजारहरू यसरी खुल्दै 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 गएको अवस्था छ। जनजीवन सामान्य बन्दै गएको छ र सामान्य बन्नु पनि पर्छ। देशले जति क्षति बेहोर्नु पर्ने अकल्पनीय क्षति बेहोरिसकेको छ धन जन दुवैको, र अब पनि देशलाई जल्नबाट जोगाउनुपर्छ, क्षति हुनबाट जोगाउनुपर्छ। त्यसमा सबैको जिम्मेवारी रहन्छ। नेपाली सेनाले अहिले सुरक्षाको जिम्मेवारी लिएर देशव्यापी रूपमा सडकमा उत्रिसकेको अवस्था छ। अराजकता मचाउने समूहहरूलाई सबैले रोकौँ, चिनौँ र प्रहरीमा अथवा नेपाली सेनालाई खबर गरौँ र थप क्षति हुनबाट जोगाउँ देशलाई। ल, भाटभटेनीमा अहिले मध्याह्न 12 बजिसकेको छ। आज हिजो 7-8 बजीबाट सुरुवात भएको आगो लागि आगोजनी अहिले पनि पूर्ण रूपमा नियन्त्रण आइसकेको छैन। र धरानको एउटा हृदय विदारक दुःखद घटना, दुःखद दृश्य हो यो। भाटभटेनी सुपर मार्केट आगोले ध्वस्त भएको अवस्था छ। धरान उपमहानगरपालिकाको दमकलले आगो निभाउने प्रयास हिजोदेखि नै निरन्तर गरिरहेको छ। सुरक्षाकर्मीको नाममा अहिले मात्रै दमकल र नगर प्रहरी छ। सशस्त्र प्रहरी, नेपाल प्रहरीको उपस्थिति देखिँदैन। नेपाली सेनाले अहिले सुरक्षाको जिम्मेवारी बोकेको छ। नेपाली सेनाले पेट्रोलिङ निरन्तर गरि नै रहनु भएको छ होइन, निरन्तर। अराजक समूहहरूले हिजो जेनजीको नाम गरेर भाटभटेनी सुपर मार्केटदेखि लिएर धरानका विभिन्न नेताहरूको घरमा आगजनी गरेका छन्, तोडफोड गरेको छ। यो ज्यादै नै दुःखद पक्ष हो। आन्दोलनको नाममा कसैले पनि त्यो नाम गरेर यसरी तोडफोड, सार्वजनिक सम्पत्ति होस् चाहे व्यक्तिको सम्पत्ति होस्, तोडफोड नगरौँ, गर्न पनि नदिउँ। र यसरी अहिले यो भित्रबाट निकालेको, त्यो भित्रबाट निकालेको थियो।
पुरा जलिरहेको छ पुरै। यो भित्रबाट खै भित्रै गएर होला,
ल रक्सीको बोतल,
यो अराजक समूहले गर्यो, जेनजीले गरेको होइन, छैन, यो जेनजीले गरेको।
हजुर, अराजक समूह हो यो।
यो हिजो राति लगभग करिब 8 बजीदेखि उता चाहिँ एउटा यस्तो समूह छ जुन अराजक शैली होइन, जेनजीले कार्यक्रम गरेर यहाँबाट गइसकेको थियो जहाँसम्म लाग्छ। हामी यहाँ प्रत्यक्षदर्शी थियौँ, हामीले पनि धेरै सम्झाउने प्रयास गऱ्यौँ, नगर भाइ यो भइसक्यो अब के हो थियो भनेर भन्दाखेरि चाहिँ उनीहरू चाहिँ हेलमेट लगाएर इभन खुकुरी पनि बोकिरहेको थियो होइन। हामीले सम्झाउने प्रयास गऱ्यौँ होइन, तर खुकुरी बोकेको थियो। अब खुकुरी बोकेर हामीले पनि आफ्नो ज्यानको पनि सुरक्षा राख्नु पऱ्यो। त्यो आधारले यो जेनजी खुकुरीहरू पनि बोकेको थियो।
खुकुरीहरू पनि बोकेको
अनि बिचबिचमा उनीहरू बिचमा पनि एक प्रकारको हानाहान गर्दै थियो त्यहाँ होइन, यहीँ छेउ यो छेउतिर।
कहाँनिर?
अनि त्यसले गर्दाखेरि भाइहरू यसो नगर, यो गर्नु हुँदैन, यो निजी सम्पत्ति हो भन्दाखेरि चाहिँ अत्यन्तै मानेन। अब हेलमेट लगाएको छ मान्छे, मास्क लगाएको छ, चिनिँदैनन्। र यो जेनजीले कदापि गरेको होइन, यो चाहिँ अराजक समूहले कसैबाट परिचालित भयो कि हामी थाहा भएन, तर चाहिँ अत्यन्तै यो अराजक शैलीमा गरेको छ, यो चाहिँ निन्दनीय छ। निजी व्यक्तिको यो नगर्नु पर्थ्यो भन्ने हाम्रो पनि
पक्कै पनि, पक्कै पनि,
त्यही मनाइसकेको थियो। तर दुःख लाग्दो, यो अत्यन्तै दुःखदायी हो, यो नगर्नु पर्थ्यो होला। भोलि त्यो छानबिनको कुरा अनि होला केही न केही यसको क्लुहरू आउला होइन, कडा कारवाही होस्, किनभने यो निजीको व्यक्ति हो नि त, यो गर्नु हुन्थेन थियो।
पक्कै पनि।
त्यसले त्यही भन्न चाहन्छु।
यहाँ कोही सयौँले रोजगारी पाएको थियो होइन?
ठिक छ, सयौँले र अब यहाँ देख्नुहुन्छ दिदीबहिनीहरू बिचरा, कसैले न प्रहरीले सुरक्षा गर्न सक्यो, न सेनाले, न कसैले। अन्तिममा यहाँ जो कर्मचारी छ उनीहरूले चाहिँ यहाँ रक्षा गरिरहेको छ, केही न केही उनीहरूले चाहिँ रक्षा गरिरहेको छ।
ए उहाँहरू सबै यहाँको स्टाफ हुनुहुन्छ?
जहाँसम्म लाग्छ उहाँहरू यहाँको कर्मचारी हुनसक्छ।
तपाईँहरू स्टाफ यहाँ सबै स्टाफ है तपाईँहरू?
त्यसले गर्दाखेरि अत्यन्तै दुःखदायी छ क्या यो हेर्दाखेरि त्यो, किनभने सयौँले रोजगार पाएको थियो नि त, यो नगर्नु पर्ने थियो, यो एकदमै गलत छ, यो गतिविधि अत्यन्तै गलत छ।
ए ओहो ओहो,
म चाहिँ यो भन्न चाहन्छु।
यहाँ हिजो कोही भित्र त त्यस्तो फस्ने कोही स्टाफहरू फस्नु त भएन नि, किनभने सबैले हल्ला भयो क्या 3-4 जना भित्र फसेको छ भनेर।
त्यो त चोरहरू भन्ने सुनेको, जहाँसम्म लाग्छ चोर्नु पसेकोहरू चाहिँ फसेको भन्ने सुनेको,
ए जो तोडफोड गरेर भित्र लुटपाट गर्न गएकाहरू।
जहाँसम्म सुन्नुमा आउँछ आधिकारिक चाहिँ थाहा छैन होइन, तर जो चाहिँ चोर्नु पसेको थियो उनीहरू चाहिँ फसेको भन्ने शङ्का छ, त्यो पनि मैले सुनेअनुसार।
हजुर हजुर, ओके।
अब त्यो आधिकारिक चाहिँ आएको छैन।
ल यहाँ स्टाफहरू पनि हुनुहुन्छ यसरी सबैजनाले अहिले हात बाँधेर यहाँनिर चाहिँ गरिराख्नु भएको छ। र यता म वडा नम्बर 10 को वडा अध्यक्ष पनि देखिरहेको छु। एकदमै भाइ अहिले दमकल कतिवटा हो नगरको?
अहिले दुईवटा हजुर।
दुइटै चलिरहेको छ यहाँ, दुईवटा नगर प्रहरी मतलब दमकल धरान उपमहानगरपालिकाको आएर चलिरहेको अवस्था छ। यो वडा नम्बर 10 का वडा अध्यक्ष विवेक राई हिजोदेखि नै यहीँ हुनुहुन्छ उहाँ। हिजो पनि उहाँले म देखिरहेको थिएँ यहाँनिर कन्ट्रोल गर्ने प्रयत्न गरिराख्नु भएको थियो। अध्यक्षज्यू हुनुहुन्छ। तपाईँ हिजोदेखि नै यहाँ खटिराख्नु भएको छ होइन?
अहिले नगरौँ।
नगरौँ, एकदमै तनाव भइरहेछ साँच्चै नै, पक्कै पनि।
त्यो तनाव भइरहेको के भएर के बोल्ने नै यहाँ केही नै छैन, के नै छैन।
यो तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँ यसरी भएको भनेर? 8:30 बजे। 8:30 बजेदेखिको यो कन्टिन्यू चलिरहेछ।
यो कन्टिन्यू चलिरहेको छ।
अहिले यो भित्रबाट निकालेको हुनुपर्छ यो होइन, सबै एकदमै के छ अब यो जेनजीको आन्दोलनको क्रममा यस्तो भयो होइन, तपाईँले के भन्ने हो यो आन्दोलन पछि?
अलिक पछि भनौँ न, यो कुरा यो कुरा क्लियर गरौँ होइन, यो सबै क्लियर गरिसकेपछि पछि बोलाउँला भनेको।
हजुर हजुर
यस्तो छ भित्र मान्छे मरिरहेको छ भन्ने खबर छ, के बोल्ने अब?
हजुर। होइन भित्र कोही मान्छे फस्यो?
हिजोको उद्धार गरेको मान्छे निकाल्नै पाएन, हिजो त्यहाँ फसेको मान्छे 3 जना 4 जना समातेको हुन्छ। अहिले तोडफोड गरेर भित्र छिर्ने, जो छिरेर भित्र लुटपाट मचाउनेहरू छ।
त्यो भनेको तोडफोड गर्ने नि। हजुर। ओ my God,
बोल्ने के बोल्ने हो, यो बोल्ने शब्दै निशब्द छ अहिले भइरहेको छ।
निशब्द निशब्द एकदमै।
अलिक
हुन्छ हुन्छ हुन्छ। होइन मान्छे भाइ भित्र मान्छे थियो र?
केही पनि अहिलेसम्म केही पनि निकालेको छैन, केही पनि थाहै छैन। जे पायो त्यही।
होइन, अब फस्दाखेरि के तोडफोड गर्न गएकोहरू फस्यो होला नि।
अहिलेसम्म चाहिँ अब हामी फर्स्ट फ्लोरसम्म मात्र पुगेको छ होइन, त्योभन्दा माथि हामी चढेको छैनौँ होइन, त्योभन्दा माथि के छ थाहा भएन।
हजुर, जाने स्थिति पनि छैन अहिले भित्र।
भित्र जाने स्थिति छैन यार, फर्स्ट फ्लोरबाट माथि चढ्नै सकिँदैन।
हजुर, के भयो साँझी उताबाट आयो दमकल?
छैन दाइ, आएन, कहीँबाट पनि दमकल आएन।
छैन है।
अब दमकल आउने स्थिति पनि त थिएन नि त हिजो त, कहाँ त्यो त आउँदै आउँदैन।
होइन अहिले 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 अहिले
होइन, अघि बिहान उता बरा क्षेत्रबाट म आएको।
सबै छेकबाक गरिदिएको छ, रोकिदिएको छ, गरिदिएको छ।
एकचोटि तपाईँले पनि उसलाई दिवस कुमारलाई फोन गर्नु न, इन्सपेक्टर हो।
कतिलाई फोन गरेर सबैलाई गरेर सबै भएर त आएको। जो राति आउने यहाँ धरान 10मा भएर यहाँ निभाउने गर्ने भनेर त आयो त। अब त सबै।
जानकारी नै आएको छैन।
धरान 8मा बस्ने 3जना युवाहरू
तिनजना धरान 8मा बस्ने एकजना अनि त्यही उहाँकै साथीहरू दुईजना काम गर्ने स्टाफ।
भित्र फस्यौँ भनेर फोन सम्पर्क चाहिँ भएको।
सम्पर्क भयो। मैले हिजो नेपाली सेनालाई पनि खबर गरेँ, काठमाडौँ हेडक्वार्टरलाई। हेडक्वार्टरले इटरीको नम्बर दिनुभयो। इटरीबाट यहाँ हाम्रो पानमारा सतीसालेबाट 50जना टोली खटाउनु भएको छ। हिजो बेलुकै आउनुभयो, तर अझैसम्म केही खबर पाएको छैन।
त्यो 3जना चाहिँ के युवाहरू, उनीहरू चाहिँ पछि यहाँ तोडफोड गर्दै छिरे होला नि।
युवाहरू हो। तोडफोड गर्दै अब त्यही तोडफोड गर्ने क्रममा साथीभाइले माथि जाऊँ भन्ने भयो होला, त्यही माथि पक्का होला है।
यो पक्का हो नि? 1 बजेसम्म सम्पर्क हुँदा के भन्यो?
सम्पर्क हुँदाखेरि हामी माथि छौँ, सास फेर्नु अप्ठ्यारो भयो, धुवा बढी भइसक्यो भन्ने कुराहरू भइरहेको थियो। अनि मैले चाहिँ त्यो सिसाहरू फुटाउनु सक्नुहुन्छ भने तिनजना केही देखिँदैन देखिँदैन, धुवाहरू भन्दै हुनुहुन्थ्यो। अझै टपमा गएर बस्नु भन्ने जानकारी दिएँ।
ओ my God यार,
अब अहिले कन्ट्याक्ट बिन हुनुहुन्छ,
भनेपछि भित्रै थिए,
भित्रै हुनुहुन्छ अहिले नै।
हुनुहुन्छ कि कतै भाग्यो भन्ने कुरा पनि छ, सिसाहरू फोडेर कतैबाट हाम फालेर।
के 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 केही छैन, केही कतै छैन। घर आउनुपर्ने हो नि त, भाग्यो भन्ने कुरा त यही आसपास त थाहा हुनुपर्ने हो नि त, केही जानकारी नै छैन नि त आसपास पनि।
ओ my God यार,
त्यही भएर अझै पनि माथि नै फस्नुभएको छ। उहाँको आफन्त पनि आउनुभएको छ,
हो कहाँ हुनुहुन्छ भेटौँ न,
त्यहाँ बहिनी आउनुभएको छ। बहिनी अहिले नबोल्ने भन्ने हुन्थ्यो, मैले अघि बोलौँ, मैले केही भन्नु नबोल्ने भन्नुभयो।
नबोल्ने। ओ my God. ल दर्शक महानुभावहरू, उहाँ हाम्रो भाइ हुनुहुन्छ, बिबी न्युज उहाँको च्यानल र छिमेकी वार्ड नम्बर 8 को उहाँको छिमेकी 3जना युवाहरू भित्र प्रवेश गरेको र माथि नै भित्र नै थुनिएको, हामी धुवाँ धुवामा छौँ, सास फेर्न गाह्रो भयो भन्ने खबर दिएको भनेर उहाँले जानकारी दिनुभयो। कन्ट्याक्टमै थियो रे 1 बजेसम्ममा र माथिल्लो तलामा जानु भनेर हामीले भनेको भनेर भनिराख्नु भएको छ। र यो एउटा अलिक अपुष्ट, किनभने आधिकारिक कुनै पनि निकाय अथवा केही अहिलेसम्म जानकारी पाएको छैनौँ, तर भाइले सम्पर्क नै गरेको, कन्ट्याक्टमा भएको भनेर भनिसके पछाडि उहाँको छिमेकी हुन्, पक्कै पनि त्यो घटना भएको हुनुपर्छ। 3जना चाहिँ भित्रै थिए है भन्ने कुरो अहिले जानकारी पाएका छौँ दर्शक महानुभावहरू। दमकल फायर फाइटर टोली र नगर प्रहरीको टोलीले यसरी यो नगरपालिकाले एउटा जोडेको यो थियो साधन, त्यो माथिबाट माथि हेरेर त्यहाँ पानी हाल्ने प्रयास गर्दैछ। यो दमकल जुन भाटभटेनीमा भएको आगो निभाउनको लागि आउँदाखेरि एकदमै यहाँ भिडभाड भइरहेको छ र बाटो साँघुरो भए पछाडि यसरी होइन ओहोरदोहोर गर्न साँघुरो भएको हुनाले यहाँनिर अहिले वडाध्यक्षज्यूले यहाँ नगर प्रहरी खटाएर त्यहाँ यता आउने सवारी साधनले उतै रोक्नको लागि भनेर उहाँले खटाइराख्नु भएको म देखिरहेको छु। यता अगाडि यसरी बाटो बन्द छ, अहिले कोही पनि धरानको भानुचोकबाट यता पूर्वतर्फ बाटो छैन भने फर्किनु नआइदिनु होला, किनभने अगाडि यसरी बाटो दमकललाई आवतजात गर्नको लागि सहज होस् भनेर चाहिँ यहाँ पर नै सबैजनाले बाटो छेकेर बसेको अवस्था छ र यो बाटो कोही पनि नहिँडिदिनु होला। यो भानुचोकबाट यता पुतली लाइन तर्फ चाहिँ नआइदिनु होला र अहिले सबैले सहयोग गर्नुपर्छ यो बेलामा, यो बाटोमा नहिँडिदिउँ।
अब हेर्नु न, दमकल आउने बाटो यसरी छेकिएको छ यो टेम्पो रिक्साहरूले होइन, त्यसले गर्दा सहज बाटो हुनु पर्यो दमकललाई आवजात गर्नको लागि। अहिले त्यहाँ दुईवटा दमकल यसरी आएर आगो निभाउने प्रयत्न गरिरहेको छ दर्शक महानुभावहरू। यो टेम्पोहरू हटाउनु नि हो, कस्तो यार, हेर्नु न अब यस्तो बनाइदिएको छ क्या। अब यो गाडी फेरि यतै आएछ, यो कहाँ हिँडेको गाडी? बाटो बन्द देखिदेखि आउँछ। अब त्यहाँ मान्छे त्यसरी उभिरहेछ। ल हेर्नुहोस् यहाँ माथि अझै पनि आगो निभाउने प्रयास पूर्ण रूपमा निभिसकेको छैन, निभाउने प्रयास भइरहेको छ दमकलबाट। त्यो गाडी कसरी घुम्छ? ल सबैले समन्वय गरौँ है, यतिखेर सहयोग गरौँ है त सबैले, सबै धरानभित्र जो जो रहनु भएको छ सबैले।